वडामा हिउँदको समयमा हुने सिँचाइ समस्याको समाधानका लागि यो जलाशय निर्माण गरिएको हो। तर अहिले यसलाई बहुउपयोगी गर्दै आय आर्जन र पर्यटन प्रवर्धनमा समेत जोड दिन थालेको वडा अध्यक्ष होमकान्त सापकोटा बताउनुहुन्छ। उहाँका अनुसार जलाशयमा हाल करिब 40,000 माछा पालन गरिएको छ र डुङ्गा सञ्चालनपछि यो क्षेत्र आकर्षक पर्यटकीय गन्तव्य बन्ने विश्वास गरिएको छ।
विभिन्न जातका 40,000 माछा पनि हामीले राखेर यसबाट आय आर्जन गर्ने एउटा उद्देश्य रहेको छ। पर्यटकको रूपमा विकास गर्नको लागि र यहाँका किसानदेखि लिएर यहाँका आसपासका हरेक व्यवसाय प्रवर्धन गर्नको लागि डुङ्गा सञ्चालन गर्नु एउटा लक्ष्य पनि एउटा हो।
उपमहानगरले पर्यटन प्रवर्धनका लागि 4वटा डुङ्गा खरिद गरी वडा नम्बर 1, 2, 10 र 18 मा रहेका जलाशयहरूमा हस्तान्तरण गरिसकेको छ भने वडा नम्बर 2 को कात्तिके तालमा पनि डुङ्गा सञ्चालनको तयारी भइरहेको पर्यटन तथा संस्कृति प्रवर्धन शाखा प्रमुख झरेन्द्र खरेल बताउनुहुन्छ।
चारवटा डुङ्गा खरिद गरेर विभिन्न वडामा हस्तान्तरण गरेका थियौँ। त्यसमध्येको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 को यो जम्बुचिरामालाई यो ड्याम बनाएको छ, यो डुङ्गा हस्तान्तरण गरिएको हो।
जलाशयबाट सिँचाइ सुविधासँगै आर्थिक आय आर्जनका लागि माछा पालन गर्नुपर्ने उपमहानगरका मेयर टीकाराम खड्का बताउनुहुन्छ। डुङ्गा सञ्चालनले आन्तरिक पर्यटनलाई टेवा पुग्ने भए पनि यसले मात्र नहुने भन्दै अझै व्यावसायिक बनाउनु पर्ने उहाँको भनाइ छ।
आन्तरिक पर्यटनको विकास र आर्थिक आयको आधार हामीले सानो कामबाट सुरुवात गरेका छौँ। यो यसलाई विस्तार गरेर एउटा महत्त्वपूर्ण काम हुन्छ भन्ने हामीलाई विश्वास।
जलाशयबाट सिँचाइ सुविधा मात्र नभई पर्यटन र आय आर्जनलाई समेत जोड दिँदै अझ व्यवस्थित र दीर्घकालीन रूपमा अघि बढाउन सके यस्ता जलाशय क्षेत्र नयाँ पर्यटकीय गन्तव्य बन्ने थिए। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।